नमस्कार। आज हार्मोनियम क्लासको दोस्रो दिन। हिजो हामीले के थाहा पायौँ? यस्तो छ, हार्मोनियमको बारेमा संक्षिप्त जानकारी पनि लियौँ, कसरी काम गर्दो रहेछ भन्ने पनि थाहा पायौँ। आजबाट हामी सरगममा गइहाल्छौँ, ढिलो गर्ने होइन, फ्याट्टै अगाडि। अनि कोही कोहीले चाहिँ के क्वेसन गर्नुभएको छ, सर कसरी सिक्ने हार्मोनियम भन्दै हुनुहुन्छ। यही भिडियो हेरेर सिक्ने हो, टेन्सन नलिनुहोस्, जे सिकाएको छु त्यसलाई ध्यान दिनुहोस्। आउनुहोस् सुरु गरौँ। हिजो हामीले के थाहा पाएको थियौँ हार्मोनियममा, पहिला यो जान्नुपर्ने छ, सा रे ग म प ध नि, सा रे ग म प ध नि, सा रे ग म प ध नि हुने रहेछ। तपाईँको एउटा क्वेसन आउन सक्छ, सर हार्मोनियममा यो सा रे ग म प ध नि नै हुने रहेछ, त्यसमा यो सातवटा मात्रै बटन राखेको भए त हुन्थ्यो नि, अरू के खान राखेको यत्रो, हार्मोनियम पनि सानो, बोकेर हिँड्न नि सजिलो हुन्थ्यो भन्ने हुन्छ होला। त्यसकै आन्सर के हो, सातवटा मात्रै बटन राख्ने हो भने त्यो हार्मोनियमको जुन रेन्ज हो अलिकति हाईमा पुग्नुपर्ने, अलिकति लोमा पुग्नुपर्ने, पुग्दैन। तसर्थ चाहिँ हार्मोनियममा धेरै बटन हुन्छ। अब रमाइलो के छ, यो सा रे ग म प ध नि यो एउटा हो, यो सा रे ग म प ध नि यो अर्को हो, सा रे ग म प ध नि यो अर्को हो। यो तिनटाको फरक फरक नाम छ, राम श्याम हरि भने जस्तै। के रहेछ नाम? यो तलपट्टिको सा रे ग म प ध निलाई मन्द्र सप्तक भन्छ। सप्तक भनेको सातवटा स्वरहरूको समूह हो, यसलाई मन्द्र सप्तक, बिचको सा रे ग म प ध निलाई मध्य सप्तक, अनि त्योभन्दा माथिल्लो सा रे ग म प ध निलाई तार सप्तक भन्छ। सर त्योभन्दा माथि पनि त दुई चारवटा बटनहरू खाली हुने रहेछ के, त्यसलाई के भन्छ भन्नुहुन्छ होला, त्यसलाई चाहिँ अति तार सप्तक भन्छ। यो हार्मोनियमको बारेमा यो चाहिँ थाहा पाउनुपर्छ। अब अर्को क्वेसन तपाईँहरूको आउँछ, सर सा रे ग म प ध नि, सा रे ग म प ध नि, सा रे ग म प ध नि, मन्द्र सप्तक, मध्य सप्तक, तार सप्तक त्यो त थाहा पाएँ, अनि त्यो मध्य सप्तकको, मन्द्र सप्तकको, तार सप्तकको भनेर कसरी छुट्याउन सकिन्छ त भन्नुहुन्छ होला। पछि लेख्दै गर्दा अहिले हार्मोनियम हेर्दाखेरि त सबैभन्दा तलको भाग, दायाँ हाततिरको तलको भाग चाहिँ मन्द्र सप्तक, बिचको मध्य, माथिको तार भन्नुहुन्छ। पछि पछि चाहिँ यो सा रे ग म प ध नि लेखेर तलपट्टि थोप्लो दिन्छ, तलपट्टि थोप्लो दियो भने यो मन्द्र सप्तक, सा रे ग म प ध नि लेखेर कतै पनि थोप्लो दिएन भने त्यो मध्य सप्तक, माथिको चाहिँ तार सप्तक। माथि थोप्लो दिन्छ, सा लेखेर माथिपट्टि थोप्लो दियो भने तार सप्तक, तल मन्द्र, मध्यमा केही पनि दिँदैन, माथि तार। यो गर्दै गर्दा कस्तो केटाकेटीलाई पढाए जस्तो भयो भन्नुहुन्छ होला, यसलाई टेन्सन नलिनुहोस्, पछि पछि तपाईँले ख्याल गर्नुहुन्छ, तर दिमागमा चाहिँ राख्नु होला है त। आउनुहोस्, आजबाट हामीले सरगम बजाउन सिक्छौँ। यो एकदमै इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। सा रे ग म प ध नि सा। अहिले हामीले यो कान्छी औँलालाई युज गर्दैनौँ, कतिपयले चाहिँ युज गर्नुहुन्छ, कतिपयले युज गर्नुहुन्न। मैले गर्दिनँ, नगरिकन पनि यसरी बजाइरहेको छु। कतिपय गुरुहरूले यसै गरी सिकाउनुहुन्छ, तपाईँले पनि यसै गरी सिक्नुभयो भने सजिलो हुन्छ, किन भन्दा कान्छी औँला युज गर्न गाह्रो हुन्छ है त। अब यहाँ हेर्नुहोस् है, एउटा औँलाले अर्को औँलालाई उछिन्न पाउनुहुन्न, उछिन्ने होइन। जस्तै सा रे ग म, अब म त सकियो सर, अब यो कान्छी औँला आयो, यो त युज नगर्न भन्नुभएको छ। अब के हुन्छ, अब चाहिँ यो जुन यो औँठी लाउने औँला के भन्छ यसलाई, साइली काइली औँली, यसपछि हो यो चाहिँ तलबाट जानु पर्यो, यी ध नि नि सा सकियो। फेरि हेर्नुहोस्, सा रे ग म औँला सकियो, अब यो तलबाट प ध नि सा यसरी आउँछ। यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ, सुरु सुरुमा गाह्रो हुन्छ। सा रे ग म प ध नि सा सक्नुभयो, अब फेरि फिर्ता आउनु, फेरि हेर्नुहोस्, सा रे ग म तलबाट प ध नि सा। अब फर्किने बेलामा यहाँबाट सा नि ध प, फेरि योबाट सा, माथिल्लो सा, सा नि ध प, ल योभन्दा यतापट्टि औँला त छैनन्, फेरि सकियो। अब के गर्नुहुन्छ यसलाई, हो यो अघि नै जाँदाखेरि तलबाट गर्थ्यो, अहिले माथिबाट म ग रे सा। फेरि हेर्नुहोस्, सा नि ध प म ग रे सा। फेरि हेर्नु, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यसरी हामीले अरू प्र्याक्टिस गर्नुपर्ने धेरै कुराहरू म तपाईँलाई बताउँछु। आज चाहिँ तपाईँले यसैलाई मात्रै गर्नुहोला। मैले चाहिँ एकदम बेसिक जिरो लेभलको मान्छेहरूको लागि सिकाउँदैछु। कोही कोहीले ओहो मलाई त आइसकेको छ यो कुरा भन्नुहुन्छ भने धन्यवाद, तपाईँलाई आइसकेको रहेछ।
अझै प्र्याक्टिस गर्नुहोला, मजाले आउँछ। तपाईँको लेभलसम्म पनि हामी अवश्य पुगिन्छ। आज हामीले के थाहा पाइयो, हार्मोनियममा तिनवटा सप्तक हुँदो रहेछ। त्यसमा मध्य सप्तकमा हामीले धेरैजसो बजाउँदा रहेछौँ। त्यही भएर सुरुको 1 2 3 4 5 6 7वटा छोडिसकेपछि सा सुरु हुने रहेछ। मैले तपाईँलाई हिजो यसलाई लेख्नुहोस् पनि भनेको छु, कृपया लेख्नुहोला। अब चाहिँ सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सुल्टे गयो, आउने बेलामा सा नि ध प म ग रे सा, यसरी आयो। यसलाई चाहिँ ख्याल गर्नुहोला। यति जान्नुभयो भने धेरै कुरा जान्नुहुन्छ। आजको भिडियोमा यति नै, भोलिको भिडियो अझै रमाइलो हुनेवाला छ, टेन्सन नलिनुहोला। सिक्दै गर्दा तपाईँलाई के के समस्याहरू आइपरे त्यो समस्याको बारेमा पनि जानकारी दिनुहोला। अनि एउटा कुरा तपाईँहरूलाई भन्न बाँकी छ, यो भिडियोलाई कम्तीमा पनि हेरिसकेपछि लाइक अथवा कमेन्ट गर्नुहोला। यसले इङ्गेजमेन्ट भन्ने काम बढाउँछ अनि यो चाहिँ धेरै मान्छेमा पुग्न सक्छ। यो भिडियो तपाईँले सेयर गर्नुभयो भने त झन् राम्रो, होइन भने भेटिसकेपछि लाइक र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। आजको लागि यति नै, बाँकी भिडियो भोलि। धेरै धेरै धन्यवाद छ।